नेपाली भाषालाई खासै महत्त्व नदिँदा यसको लेखाइ र बोलाइमा अनेकौं त्रुटिहरू देखिन थालेका छन्। विद्यार्थीका कापीदेखि लिएर टोल बजारमा टाँगिने होर्डिङ बोर्डसम्म होउन् या त पाठ्यक्रम तथा साहित्यका पुस्तक, नेपाली भाषा लेखाइमा देखिने त्रुटि खोज्न खासै टाढा जान पर्दैन। विभिन्न सरकारी निकायको द्वारमा टाँगिएका होर्डिङ बोर्डमा समेत शुद्ध नेपाली लेखिएको हुँदैन। राष्ट्रिय दर्जाका पत्र पत्रिकामा समेत नेपाली लेखाइ शुद्ध भेटिँदैन। दैनिक जिन्दगीमा एउटा विद्यार्थीले तिनै गलत शब्द पढ्दै त्यसलाई दिमागमा राख्दै आएको हुन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 स्थित होली भिजन पब्लिक स्कुलका नेपाली विषयका शिक्षक नारायण सापकोटा।
नेपाली विषय आफैमा गाह्रो विषय चाहिँ होइन। सिकाइमा पनि नेपाली भाषा हामीले मातृभाषा भने पनि त्यसमा अलिकति वर्णहरू कदेखि ज्ञसम्म, अदेखि अहसम्म, फेरि इकार उकार ह्रस्व दीर्घ वर्ण विन्यास, त्यसले गर्दाखेरि अलिकति विषयको क्षेत्र परिधि अलिकति बढी पनि भएको हुनाले अलिकति कठिन जस्तो हो। तर चाहिँ त्यसलाई अलिकति रुचि जगाउन नसकेको कारणले अलिकति कमजोरी महसुस चाहिँ अहिले चाहिँ देखिएको छ।
विद्यार्थीहरूलाई भाषिक शुद्धाशुद्धिका बारेमा पढाउनु पर्ने शिक्षकहरू आफै पनि झमेलामा पर्ने गरेका छन्। विद्वान वर्गले पनि भाषाका नियमलाई पटक पटक परिवर्तन गरिदिनाले भाषालाई कसरी शुद्ध लेख्ने भन्ने विषयले उचित स्थान पाउन सकेको छैन। वर्तमान समयमा त ह्रस्व र दीर्घ कसरी शुद्ध लेख्ने भन्ने विषयमा नै नेपाली भाषा अल्झिएको छ। विद्यालयमा कुनै विद्यार्थीले फलानु शब्द वा अक्षर कसरी लेख्ने भनी सोद्धा शिक्षकले जसरी लेखे पनि हुन्छ भनेर भनिदिने परिस्थितिले पनि भाषा दुर्घटनामा पर्ने हो कि भन्ने चिन्ता एक थरीको रहेको छ। नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक पूर्णशंकर गौतम।
कुशल शिक्षक नहुँदा अथवा विद्यार्थीले ख्याल नगर्दा ह्रस्व लेखे नि हुन्छ, दीर्घ लेखे नि हुन्छ भन्ने, ह्रस्व दीर्घको ख्यालै नगर्ने, ह्रस्व दीर्घले धेरै अर्थमा फरक पार्दछ। उपसर्गमा ख्याल राख्नुपर्छ, ह्रस्व दीर्घमा ख्याल राख्नुपर्छ, अनि त्यसपछि सकारहरूमा ख्याल राख्नुपर्छ। यिनी यिनी चिजमा त्रुटि भएका हुन्छन्, यसलाई सुधार्ने भने धेरै केही शर्म लाग्दैन।
अहिलेका आधुनिक भनिएका पुस्ताहरूले विदेशी भाषालाई यतिसम्म महत्त्व दिन थालेका छन् कि उनीहरू नेपाली भाषाको सामान्य शब्दलाई पनि विदेशी भाषाकै शब्दले प्रतिस्थापन गर्ने अवस्थामा पुगेका छन्। लाजको विषय त के छ भन्नुहुन्छ भने युवा नेपाली नागरिकले नेपाली अङ्क बुझ्न गाह्रो मान्न थालेका छन्। तपाईले 75 भनेर भन्नुभयो भने उसले बुझ्दैन, जबकि त्यही अङ्कलाई तपाईले 75 भनी भन्नुभयो भने उसले बुझे जसरी टाउको हल्लाउँछ र आफूलाई आधुनिक सम्झन्छ। फेरि शिक्षक नारायण सापकोटा।
अहिले चाहिँ पश्चिमी संस्कृतिले नेपाली संस्कृतिमा अलिकति धेरै ढाकिसकेको कारणले विद्यार्थीहरू पनि त्यो अलिकति पश्चिमी विदेशी संस्कृतिको आकर्षण हुनाले राष्ट्रियता अलिकति कमजोर भयो। त्यसले गर्दा हाम्रो संस्कृति कमजोर भयो। हामीले संस्कृति जगेर्ना गर्ने उद्देश्यले तिनीहरूका रुचिमूलक संस्कृति सम्बन्धी विभिन्न व्यक्तित्व कला आयोजना गर्ने, त्यसपछि गएर चाहिँ कथा निबन्ध लेखन प्रतियोगिता आयोजना गर्दै जाने भने त्यो रुचि जगाइदिने भने नेपाली विषय गाह्रो विषय चाहिँ होइन।
अन्य देशहरूलाई हेर्ने हो भने उनीहरू आफ्नो मातृभाषा एवं राष्ट्रिय भाषालाई एकदम माया गर्ने गर्छन्। विदेशी भाषा भन्दा पनि आफ्नो भाषा प्रयोग गर्न उनीहरू बढी गर्व गर्दछन्। यदि हामीले देशमा माटो सुहाउँदो विकास खोजेको हो भने आजैबाट नेपाली भाषाको सिकाइमा पनि उत्तिकै जोड दिन आवश्यक छ। होइन भने हाम्रो सुन्दर नेपाल विदेशीहरूको उपनिवेश बन्नबाट धेरै टाढा छैन।